हुन्छ, हामी चाहिँ परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। गत हप्ता हामीले के सन्दर्भमा हेरेका थियौँ? सर्वव्यापी परमेश्वर होइन, परमेश्वर एकै समयमा जहीँ तहीँ हुनुहुन्छ भनेर उहाँको महानताको विषयमा हामीले हेरेका थियौँ। र आज चाहिँ हामी सर्वज्ञानी परमेश्वर भन्ने शीर्षकमा हेर्नेछौँ। तपाईँले बुझेका कुराहरू लेख्न सक्नुहुन्छ। सर्वज्ञानी परमेश्वर भन्नाले चाहिँ सबै कुरा जान्ने, बुझ्दै हुनुहुन्छ? सबै कुरा जान्ने। हाम्रो परमेश्वरलाई थाहा नभएको के हुन सक्छ? केही छ होला? भन्नुहोस् न। हाम्रो परमेश्वरलाई थाहा नभएको, जानकारी नभएको कुरा केही छ होला? छैन। परमेश्वरले सबै कुरा जान्नुहुन्छ प्रियहरू, है। त्यसै कारणले गर्दा त्यही सन्दर्भमा हामी आज हेर्नेछौँ। परमेश्वर सर्वज्ञानी परमेश्वर हुनुहुन्छ, सबै कुरा जान्ने परमेश्वर हुनुहुन्छ। र यो कुरा बुझ्न पनि हाम्रो मगजले, हाम्रो ज्ञानले भ्याउँदैन। हाम्रो यो समझभन्दा बाहिरको कुरा हो। परमेश्वर कति ज्ञानी हुनुहुन्छ भन्ने कुरा। अनि मान्छेहरू चाहिँ व्यर्थमा घमण्ड गर्छ। अलिअलि जाने पनि धेरै नै जाने जस्तो हामीलाई लाग्छ। अनि मान्छेहरू चाहिँ, संसारका मान्छेहरू चाहिँ ज्ञानको घमण्ड, धनको घमण्ड, शक्तिको घमण्डले गर्दा उनीहरू नाश भइरहेका छन्। तर हाम्रो परमेश्वर हेर्नु त यति सर्वज्ञानी, सबैभन्दा ज्ञानी, स्वर्गीय पृथ्वी तपाईँले सारा ब्रह्माण्डमा हेर्नुहोस्, सबै तपाईँले हेर्नुहोस्, अब्राहम, इसहाक, याकुबका परमेश्वर जसको हामी आराधना गर्छौँ, अनि उहाँलाई सबै कुरा थाहा छ प्रियहरू। कसैले उहाँलाई सिकाउन आवश्यक छैन। हामीले पहिलो क्लासमा चाहिँ विशेष गरी हामीले परमेश्वरको महानताको विषयमा, हामीले ताराहरूको विषयमा अध्ययन गरेका थियौँ। बिर्सिनु भयो? बिर्सिनु भएन। अब हेर्नुहोस् त, तारा कति छ भन्ने कुरा हामीले थाहा पायौँ, होइन? मैले तपाईँहरूलाई एक मुठी बालुवा पनि स्मरण गर्न लगाएँ। एक मुठी बालुवाभित्र कति हुन्छ? कति बालुवाको कणहरू हुन्छ? कति हो कति, अनगन्ती, अथवा हामीले भन्नुपर्दा गन्न नसकिने। अनि यो राप्तीको छेउमा कति बालुवा होला? फेरि राप्तीको छेउ भनेको यहीँ हाम्रो यहीँको छेउ मात्र भन्न खोजेको होइन, यही हाम्रो घर आँगनको छेउको राप्तीको किनारमा भएको बालुवा मात्रै भनेको होइन। कहाँ हेटौडा कहाँदेखि सुरु हुन्छ त्यो राप्ती, सबै किनार किनारमा भएको बालुवाहरू कति होला? यो केरुङ्गी खोलामा बालुवा कति होला? नेपालमा 6000 भन्दा बढी नदीहरू छन्, त्यहाँ त्यसको किनारामा कति बालुवा होला? त्यति मात्रै होइन, संसारमा 200वटा देशहरू छन्। इन्डियामा मरुभूमि छ, कतिवटा मरुभूमि छ, त्यो मरुभूमिमा कति बालुवा होला के? मैले फेरि पनि त्यो कुरालाई रिभाइज गर्न चाहेँ। अनि त्यसै गरी खाडी मुलुक हेर्न त, खाडी मुलुक भनेकै जहाँ बालुवा नै बालुवा हुन्छ, हरियो परियो हुँदैन के, त्यहाँ कति बालुवा होला? सहारा मरुभूमिमा, संसारको सबैभन्दा ठुलो मरुभूमि, त्यो मरुभूमि चाहिँ नेपाल 55वटा नेपाल मिलायो भने बल्ल त्यो मरुभूमि हुन्छ। त्यहाँ कति बालुवा होला के? सारा संसारमा, यसरी सारा संसारमा बालुवा कति छ? अनि त्योभन्दा पनि बढी ताराको सङ्ख्या छ। कति अचम्म हेर्नुहोस् त, ताराको सङ्ख्या छ। त्यति धेरै परमेश्वरले तारा बनाउनु भएको छ।
र परमेश्वर के भन्नुहुन्छ? म एक एकजनालाई नाउँ काटेर बोलाउँछु भन्नुहुन्छ। त्यो ज्ञान हेर्नुहोस् त परमेश्वरको। अब मलाई अहिले पनि यो तपाईँ 11-12 जना मात्रै हुनुहुन्छ, मलाई अझै पनि कसैको नाम अझै पनि थाहा छैन, अहिले याद हुँदैछ बिस्तारै। हेर्नुहोस् त हामी कति कमजोर छौँ के, तर परमेश्वरले हेर्नुहोस् त कति धेरै ताराहरू बनाएर, यति बालुवाभन्दा पनि धेरै, सारा संसारको बालुवाभन्दा पनि बढी ताराहरू बनाएर प्रत्येकको नाउँ उहाँले दिनुभएको छ। अनि मैले घरिघरि तपाईँहरूलाई भन्दैछु, यो परमेश्वरको हामी सेवा गर्छौँ, अचम्मको परमेश्वर। हेर्नुहोस् त भजन सङ्ग्रह 147 को 4 र 5 पद हामी पढ्नेछौँ। भजन सङ्ग्रह 147 को 4 र 5 पद पाउनुभयो भने आमेन। यहाँ यसरी लेखेको छ, उहाँले ताराहरूको सङ्ख्या निश्चित गर्नुहुन्छ र एक एकलाई आफ्नो नाउँ दिनुहुन्छ। हेर्नुहोस् त, एक एकलाई आफ्नो नाउँ दिनुहुन्छ। अनि त्यसपछि 5मा, हाम्रा परमप्रभु महान हुनुहुन्छ, सर्वशक्तिमान र सर्वज्ञानी हुनुहुन्छ। हालेलुया। जुन सर्वज्ञानी भन्ने हेर्नुहोस् त, त्यसै कारण प्रयोग भएको। तपाईँलाई अचम्म लाग्दैन? यति महान परमेश्वर तपाईँ र मेरो बुवा हुनुहुन्छ, तपाईँ र मेरो मुक्तिदाता हुनुहुन्छ, तपाईँ र मेरो उद्धारकर्ता हुनुहुन्छ। खुसी लाग्दैन? साँच्चै खुसी लाग्छ? आमेन। परमेश्वरलाई महिमा होस्। अब हेर्नुहोस् त, यति ताराहरूको नाउँ एक एकलाई नाउँ दिनुहुन्छ भनेपछि कति अचम्म हो कि, यो भन्नै कति गाह्रो छ कि, कति अचम्म। अब मेरो घरमा हेर्नुहोस् है, तपाईँहरूले ध्यान दिनुहोस् न, अगाडि हेर्नुहोस् न है। जस्तो अब मेरो घरमा तपाईँले हेर्नुभयो भने मैले त्यहाँ किताबहरू थुपारेर राखेको छु कि पढ्नको लागि, तर त्यहाँ कतिवटा किताब छ मलाई थाहा छैन, किताबको नाम के के हो त्यो मलाई थाहा छैन, कुनै कुनै मात्रै थाहा छ क्या। कपडा छ, कपडा राखिएको छ, तर मसँग कति कपडा छ त्यो मलाई थाहा छैन। कहिले कहिले त्यो घरको त्यो कोठाकै स्विचहरू पनि 6वटा रहेछ, आज गनेको 6वटा रहेछ। अनि कुन चाहिँ बत्तीको स्विच भन्ने पनि कहिले कहिले बिर्सिरहेको हुन्छ क्या। यसरी दाब्दा फेन चलिरहेको हुन्छ, फेनको स्विचमा पुरा हात हालिरहेको हुन्छ। हामी कति कमजोर छौँ हेर्नु, तर परमेश्वर हामी जस्तो होइन। जे हामी गर्न सक्दैनौँ परमेश्वरले गर्नुहुन्छ। सबै कुरा प्रभु जान्नुहुन्छ। यो परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ प्रियहरू। भजन सङ्ग्रह 50 नम्बरको 10 र 11 पद पनि हामी पढ्नेछौँ। भजन सङ्ग्रह 50 नम्बरको
50को कति?
भजन सङ्ग्रह 50 नम्बरको 10 र 11 पद।
किनकि जङ्गलको हरेक पशु, हजारौँ डाँडाहरूका गाईबस्तु मेरै हुन्। पर्वतहरूको प्रत्येक पन्छीलाई म चिन्छु र भूमिको सबै प्राणीहरू मेरै हुन्।
आमेन। म आफैले त्यत्तिकै भनेको हो त होइन। के भन्नुहुन्छ? पर्वतहरूका प्रत्येक पन्छीलाई म चिन्छु। यहाँ कुखुरा पालिएको होला है, कुखुराको मालिकलाई थाहा होला कतिवटा, प्रत्येक कुखुरालाई चिन्नुहुन्छ होला। अचम्म हेर्नु त, हाम्रो परमेश्वर कति अचम्मको हुनुहुन्छ हेर्नु त, प्रत्येक पक्षीलाई म चिन्छु।
प्रत्येकलाई परमेश्वरले चिन्नुहुन्छ। हालेलुया। त्यसै कारणले गर्दा प्रियहरू है, त्यो कुरालाई चाहिँ हामीले बुझ्न जरुरी छ। त्यही कारण ईश्वरमा हुने गुण चाहिँ हामी परमेश्वरमा, हाम्रो परमेश्वर चाहिँ साँच्चै त्यो परमेश्वर हुनुहुन्छ। अनि मैले एउटा किताब पढेको थिएँ, अनि त्यहाँ मैले के पाएँ भन्दाखेरि विष्णुलाई चाहिँ तपाईँले हेर्नुभयो भने विष्णुलाई चाहिँ सर्वशक्तिमान, सर्वज्ञानी र सर्वव्यापी भनेर मानिँदो रहेछ कि हिन्दू शास्त्र अनुसार। अनि मैले त्यो लेखमा पढ्दै गर्दा चाहिँ कस्तो पाएँ भन्दाखेरि एक दिनको कुरा हो, देवताहरू चाहिँ मिटिङ बसेछन्। त्यो मिटिङ चाहिँ के को लागि भन्दाखेरि अमृत खानको लागि। अमृत भनेको चाहिँ कहिल्यै नमर्ने कुरा हो के, कहिल्यै नमर्ने औषधि चाहिँ अमृत हो। अनि प्रश्न चाहिँ के आउने भन्दाखेरि त्यो पढ्दै गर्दा कि होइन, देवताहरूलाई फेरि कहिले नमर्ने औषधि फेरि किन चाहिएको होला? अनि ती देवताहरूको मिटिङमा अब विष्णुले होइन जुन मिटिङ बसाल्नु भएको होला, अनि त्यसपछि चाहिँ ल यो चाहिँ अरू कसैले थाहा पाउनु हुँदैन है, हामी देवताहरू बाहेक भनेर भन्नुभएछ। अनि त्यसपछि के भयो भन्दाखेरि एउटा राक्षस चाहिँ स्त्रीको भेषमा एउटा सुन्दरी स्त्री बनेर, एउटा देवी बनेर चाहिँ ऊ चाहिँ छिरेछ। कसैले थाहा पाएन त्यो। अनि त्यसपछि चाहिँ त्यो राक्षसले चाहिँ अनि अमृत खाएपछि बल्ल चाहिँ विष्णुलाई थाहा भयो भन्ने घटना छ क्या। अब हेर्नुहोस् है, सर्वज्ञानी भन्नेको अर्थ कहाँबाट यहाँ पुरा हुन्छ? सबै कुरा जान्ने रे, अनि एउटा राक्षसले स्त्रीको भेष लिएर आएर त्यहाँ बसेको कुरा पनि थाहा छैन क्या। क्रस चेक गर्नुपर्छ के, भन्दैमा हामीले पत्याउने होइन के, हामीले सबै कुरालाई जाँच्न सिक्नुपर्छ। अनि मैले नेपालमा देखेको हाम्रो कमजोरी चाहिँ के छ भन्दाखेरि हामी नेपालीहरू भावनामा धेरै बग्छौँ। भावनामा बगेर झुटोलाई पनि सत्य भन्दै हामीले पुजिरहेका छौँ कि भावनामा बगेर हामीले सत्यलाई झुट बनाइरहेका छौँ। नेपालमा धेरै भावनामा बग्ने कुरा धेरै छ, त्यत्तिकै रुने त्यत्तिकै कराउने क्या। जस्तो बच्चाहरू कोही कोही आफै गल्ती गर्छन् अनि सम्झाउँदा पुरा रोएर झन् अझै ऊ देखाउँछन् क्या। कोही कोही बच्चाहरू त्यस्तो हुन्छन्, हामी पनि त्यस्तै छौँ। आफै गल्ती स्वीकार गर्नु त कहाँ छ, त्यत्तिकै रोइदिने के, त्यसलाई भन्छ भावनामा बग्ने कुरा। अनि त्यो चाहिँ एकदमै डरलाग्दो कुरा। चेक त गर्नु पर्यो नि त। विष्णुलाई सर्वज्ञानी भनिएको छ, तर उहाँले हेर्नुहोस् त त्यो कुरा थाहा छैन क्या। अनि मलाई एकदमै अचम्म लागेको कुरा मैले तपाईँलाई बताएको। फेरि एउटा अर्को घटना छ, एउटा कथा छ। राम होइन, रामलाई मान्छेहरूले पुज्छन्। अनि रामलाई एकजना दाइ हो कि भाइ मैले ठ्याक्कै बिर्सेँ, एकजनाले आएर के भनेछ भन्दाखेरि, ए हामी लडिरहन्छौँ हामी दाइ भाइ, तपाईँले चाहिँ त्यसरी त्यो तीरले हिर्काइदिनु पर्यो, म त साह्रै हारेँ, मैले सकिनँ भनेर त्यो जुम्ल्या रहेछन्। अनि त्यो दाइ र भाइमध्ये को हो ठ्याक्कै थाहा भएन,
राम लक्ष्मण।
राम त हो, तर रामलाई भन्न आउने चाहिँ अरू हो के।
लक्ष्मण।
अनि त्यसपछि दुईजना त्यसरी लडाइँ गरिरहेको बेला अनि उसले चाहिँ के भनेको थियो भन्दाखेरि रामलाई चाहिँ तपाईँले चाहिँ धनुले हानिदिनुपर्छ है भनेर भनेको थियो। अनि रामले पुरा एक ठाउँमा कुरेर बसेछन् धनु हान्नलाई के। अनि ती दाजुभाइहरू चाहिँ अर्को के अरू दुईजना दाजुभाइहरू चाहिँ पुरा लडाइँ गरिरहेछ जुम्ल्या के। अनि उता हार्न लागिसक्यो होइन त्यो दाइ हो कि भाइ चाहिँ। अनि त्यसपछि चाहिँ त अनि ऊ आएर उसले रिसाउँदै आएछ। अनि राम कहाँ आएर भनेछ कि तपाईँलाई झन् यत्रो सहायता गर्नुहोस् भनेर मैले ल्याएँ, अनि तपाईँले किन त्यो धनु नहान्नुभएको भन्दाखेरि चाहिँ रामले के भन्नुभयो अरे भन्दाखेरि, तपाईँहरूमध्ये कुन चाहिँ दाइ हो कुन चाहिँ भाइ हो मलाई थाहै भएन भन्नु। मैले यहाँ बताउन खोजेको कि हेर्नुहोस् त, कुन चाहिँ दाइ हो कुन चाहिँ भाइ हो भन्ने कुरा छुट्याउन नसकिनेलाई हेर्नु त, अनि कसरी ईश्वरको दर्जा दिने भन्ने कुरा हो क्या। अनि मान्छेहरू चाहिँ त्यत्तिकै हामीलाई चाहिँ यसरी भन्दा फेरि साथीहरू होइन, विश्वास नगर्ने साथीहरू मन दुखाउनुहुन्छ। तर कुरा त हामीले बुझ्नु पक्रिनु पर्यो नि। साँचो कुरामा हामीले कस्तो हाम्रो नेपाली जातिलाई विरोध गर्ने होइन क्या। नेपाली जाति त हामी माया गर्छौँ, नेपाललाई माया गर्छौँ, तर हामीले जे मानिरहेका छौँ त्यो कुरा त हामीले गल्तीहरूलाई त गल्ती भन्न सक्नुपर्छ नि है। तर यहाँ हेर्नुहोस् त, अहिले वचनमा तपाईँले पढ्नुभयो, परमेश्वर के भन्नुहुन्छ? हरेक पंक्षीलाई म चिन्छु। त्योभन्दा अगाडि तपाईँले हेर्नुभयो, हरेक तारालाई परमेश्वरले नाउँ काटेर बोलाउनुहुन्छ, हरेकलाई नाउँ दिनुहुन्छ। हालेलुया। सुसमाचार मत्तीको पुस्तक 17 अध्यायको 27 पद। सुसमाचार मत्ती 17 अध्यायको 27 पद पाउनुभयो? ल,
तर छोराहरूले त छुट पाएका रहेछन्, तर 27 है।
ओ
तर तिनीहरू हामीबाट
नचिडिउन्।
नचिडिउन् भन्ने हेतुले समुद्रमा गएर बल्छी हान र पहिले परेको माछा ल्याऊ। त्यसको मुख खोल्दा तिमीले एउटा चाँदीको सिक्का पाउनेछौ। त्यो लगेर तिम्रो र मेरो निम्ति तिनीहरूलाई देऊ।
हालेलुया। तपाईहरुको ध्यान भङ्ग नहोस् है, एकदमै ध्यान दिएर सुन्ने गर्नुपर्छ। लेख्न होइन, पछि लेख्दा पनि केही भएन, तर ध्यान दिएर सुन्नुहोस् न है। लेख्ने कुरा तपाईँले पछि लेख्न सक्नुहुन्छ है। यहाँ हेर्नुहोस् त, प्रभु येशूलाई कर तिर्नुपर्छ कि नै, सरकारलाई हामीले कर तिर्नुपर्छ कि नै भनेर चाहिँ अनि यहाँ ती फरिसीहरूले होइन, त्यहाँ एउटा समूहले आएर चाहिँ येशूलाई परीक्षामा पार्नको लागि चाहिँ त्यसरी प्रश्न सोधेको हामी पाउँछौँ। अनि प्रभु येशूले के भन्नुभएको छ भन्दाखेरि है, पत्रुसलाई गएर उहाँले भन्नुहुन्छ, पत्रुस तिमी गएर समुद्रमा बल्छी हान, अनि तिमीले बल्छी हान्दा चाहिँ पहिलो माछा पर्ने बेला चाहिँ त्यो माछाको मुख खोल्दा तिमीले एउटा चाँदीको सिक्का पाउँछौ, अनि त्यो सिक्का चाहिँ तिम्रो र मेरो लागि तिर भन्नु। अचम्म लाग्छ हेर्नुहोस् त, अचम्मको कुरा होइन। येशू ख्रीष्ट कहाँ हुनुहुन्छ? चेलाहरूसँग कुरा गरिरहनु भयो, तर त्यो समुद्र कति टाढा होला, तर त्यो समुद्रमा त्यो माछाहरू हिँडिरहेको सबै कुरा प्रभुलाई त्यो सबै कुरा ज्ञान छ क्या। अनि बल्छी हान्दा पनि फेरि दुईटा तिनटा कतिवटा पक्रिने त्यो सबै कुरा प्रभुलाई थाहा। तर उहाँले के भन्नुहुन्छ, पहिलो तिमीले जुन पक्रिन्छौ त्यसको चाहिँ तिमीले मुख खोल, त्यो माछाको मुख खोल्दा चाहिँ तिमीले एक चाँदीको सिक्का पाउँछौ, अनि त्यो तिम्रो र मेरो लागि तिर भन्नुभयो। कस्तो अचम्मको ज्ञान के। त्यत्तिकै येशू ख्रीष्टलाई प्रभु मानिएको होइन प्रियहरू, बुझ्दै हुनुहुन्छ? येशू प्रभुले हेर्नुहोस् त त्यो कुरा जान्नुभयो के। हामी भन्न सक्छौँ, हामी त्यो कुरालाई है अनि त्यसलाई बयान गर्न पनि गाह्रो छ प्रियहरू। अनि त्यो परमेश्वर हुनुहुन्छ येशू ख्रीष्ट। येशू ख्रीष्ट सर्वज्ञानी प्रभु परमेश्वर हुनुहुन्छ। चेक गर्नु पर्यो के हो कि होइन भन्ने कुरा चाहिँ हामीले सबै कुरालाई चेक गर्नुपर्छ कि।
ल तपाईँलाई कसैले चाहिँ यस्तो भनिदियो, ल ए माछा हो रे, मैले धेरै यो उदाहरण दिएछु कि यो माछा हो भनेर चाहिँ तपाईँलाई एकजनाले केही ल्याएर राख्यो, तर त्यो चाहिँ दिनभरि सडकमा राख्दा पनि मरेन, अनि त्यो माछा हो त? एकजना मान्छेले यो त माछा हो भनेर दाबी गरिरह, तर तपाईँले त्यसलाई दिनभरि सडकमा राख्नुभयो चेक गर्नलाई के, किनकि तपाईँलाई के थाहा छ, माछा भनेको पानी बिना बाँच्न सक्दैन। अनि दिनभरि तपाईँले घाममा त्यो सडकमा राख्दा पनि त्यो मरेन भनेपछि त्यो के हो? माछा होइन, त्यो सर्प हुनुपर्छ अथवा त्यो भ्यागुता हुनुपर्छ कि अरू अरू हुनुपर्छ, त्यो माछा होइन। किनकि माछा पानी बिना बाँच्न सक्दैन। अलि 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 कुनै 5 मिनटसम्म होइन, भोटी माछा चाहिँ अलि धेरै बढी बाँच्छ कि, त्यो हुन सक्छ, तर दिनभरि त्यसरी राख्दा त मर्छ नि। हो, मैले भन्न खोजेको के हो भन्दाखेरि हामीले बुझ्नु पर्यो कि हामीले सेवा गरेको परमेश्वर साँच्चै को हुनुहुन्छ। अनि अरू संसारको ईश्वरहरूलाई पनि तपाईँले उहाँहरूको बारेमा पनि पढ्नुहोस् अनि विचार गर्नुहोस् के साँच्चै कसले भनेको कुरा, भन्ने कुरा एउटा छ, गर्ने कुरा अर्को छ क्या। तर हाम्रो प्रभु येशू ख्रीष्ट हेर्नु त, कहाँ समुद्रमा माछा आएको पनि देखिसक्नुभयो, अनि बल्छीमा पर्छ भन्नुहुन्छ, अनि पहिलो त्यो माछाको मुख खोल्दा तिमीले त्यो सिक्का पाउँछौ भन्नुभयो, चाँदीको, फेरि तामाको पनि होइन। अनि त्यो चाहिँ तिम्रो र मेरो लागि तिर भन्नुहुन्छ। अचम्मको परमेश्वर। त्यसै कारणले गर्दा हाम्रो परमेश्वर महान हुनुहुन्छ, हाम्रो ख्रीष्ट येशू प्रभु चाहिँ महान हुनुहुन्छ प्रियहरू। तर अचम्म लाग्दो कुरा चाहिँ के छ भन्दाखेरि संसारको मान्छेहरू हेर्नुहोस् त, अघि पनि मैले भने नि, घमण्डी एकदमै ज्ञानले गर्दा ओहो मैले धेरै जानेको छु भनेर मान्छेहरू घमण्ड गर्छ, अनि घमण्डले गर्दा मान्छेहरू पतन भइरहेको छ। मान्छे जति नै बुद्धिमानी भए तापनि परमेश्वरको लागि मूर्ख हो क्या। हामीले त्यो बुझ्नुपर्छ, हामी त मूर्ख जस्तो हो। अनि बाइबलले के बताउँछ, पहिलो कोरिन्थी 8 अध्यायको 1 मा तपाईँले हेर्नुभयो भने ज्ञानले घमण्ड ल्याउँछ। अलिकति हामीलाई जान्यो भने हामीलाई घमण्ड आउँछ क्या। पहिलो कोरिन्थी 2 अध्यायको 25 मा के लेखिएको छ भन्दाखेरि त्यहाँ पहिलो कोरिन्थी 2 अध्यायको 25 मा परमेश्वरको मूर्खता मानिसहरूको बुद्धिभन्दा श्रेष्ठ छ र परमेश्वरको दुर्बलता मानिसहरूको बलभन्दा शक्तिशाली छ। आमेन, आमेन। हेर्नुहोस् त, परमेश्वरको मूर्खता मान्छेको बुद्धिभन्दा श्रेष्ठ छ।
पहिलो कोरिन्थी 2:25 हो, तर 25 छैन त मेरोमा त।
25 हो।
छैन। होइन त।
ए सरी, पहिलो कोरिन्थी 1:25 होला। सरी, धन्यवाद दिदी। 1:25 हो,
हजुर हजुर।
1:25, सरी, ओ धेरै धन्यवाद। 1 अध्यायको 25 है, एकदम धन्यवाद। परमेश्वरको मूर्खता मानिसहरूको बुद्धिभन्दा श्रेष्ठ छ र परमेश्वरको दुर्बलता मानिसहरूको बलभन्दा शक्तिशाली छ। वाउ, हाम्रो परमेश्वर हेर्नुहोस् त, परमेश्वरको मूर्खता पनि मान्छेको बुद्धिभन्दा अचम्मको छ, श्रेष्ठ छ। अब तपाईँले हेर्नुहोस् है, सुन्दै हुनुहुन्छ, मलाई हेर्नुहोस् न, तपाईँले कति धेरै लेख्नुभयो कि लेख्ने कुरा पछि गर्दै गर्दा हुन्छ। सर र टिप्ने, यो मैले यो भिडियो तपाईँहरूलाई फेरि म तपाईँहरूलाई यसरी पठाइदिन्छु, पछि तपाईँले नोट गरेर राख्न पनि सक्नुहुन्छ कि, बुझ्दै हुनुहुन्छ? मैले तपाईँहरूलाई भिडियो पठाइदिन्छु, यो अलरेडी यहाँ अहिले सेभ हुँदैछ नि त, म यही भिडियो तपाईँहरूलाई पठाउँछु, लेख्नै पऱ्यो भने फेरि हेरेर लेख्न सक्नुहुन्छ कि। मेरो इच्छा चाहिँ तपाईँहरू धेरै लेख्ने भन्दा ध्यान दिएर सुन्नुहोस् कि, सुन्नमा काफी छ, धेरै ध्यान दिएर सुन्नुपर्छ। अब सुन्नुहोस् है, युरोप, अमेरिका, अहिले अस्ट्रेलिया, अनि तपाईँले हेर्नुभयो भने कोरिया, जापान, अहिले मान्छे धेरै धनी राष्ट्रहरू छन्, अनि उनीहरू चाहिँ एकदमै ज्ञानी छन् संसारको हिसाबले, अनि उनीहरूलाई एकदमै ज्ञानी लाग्छ होला।
तर के भयो भन्दाखेरि जति जति मान्छे आफूलाई ज्ञानी सम्झिरहेको छ त्यति त्यति मान्छेले ईश्वर छैन भन्न लाग्छ। ईश्वरै छैन भनेपछि कति त्यो कस्तो किसिमको ज्ञान हो? अनि बाइबलमा लेखिएको छ, मूर्खले भन्छ, तपाईँले भजन सङ्ग्रह 14 हेर्नुभयो भने मूर्खले भन्छ ईश्वर छँदै छैन भनेपछि यिनीहरू को रहेछन् त? यी धनी मान्छेहरू, यो बुद्धिमानी मान्छेहरू जसले ईश्वर छैन भनिरहेछन्, उनीहरूको ज्ञानले त्यो भन्न लगाइरहेको छन्, यिनीहरू को रहेछ त? मूर्ख रहेछन् परमेश्वरको अगाडि। परमेश्वरले एक दिन न्याय गर्नुहुन्छ यी मानिसहरूको। हेर्नु त, संसारको ज्ञानले के गर्दो रहेछ मान्छेलाई घमण्ड ल्याएर यति मान्छे घमण्डी भएन कि अन्तिममा के भन्न लान्, परमेश्वर हुनुहुन्न भन्न लाग्छन्। तर अहिले हामीले हेऱ्यौँ, मान्छेको बुद्धिभन्दा परमेश्वरको मूर्खता श्रेष्ठ छ। त्यो कुरा हामीले बिर्सिनु हुँदैन प्रिय है। त्यसै कारणले गर्दा हामीले घमण्ड गर्ने होइन, परमेश्वरको अगाडि नम्र भएर प्रभु म केही जान्दैन, मलाई सिकाउनुहोस्, तपाईँ सबै कुरा जान्नुहुन्छ। प्रभुको अगाडि नम्र हुने चाहिँ आवश्यक हो। हामीले केही जानेकै छैनौँ क्या वास्तवमा। सबै कुरा जान्नुहुने परमेश्वरको अगाडि आफैलाई नम्र तुल्याउँ। आमेन। प्रभुले भन्नुहुन्छ नि, मलाई पुकार, म तँलाई जवाफ दिनेछु। तैँले नजानेका कुराहरू, गुप्त गुप्त कुराहरू म तँलाई सिकाउँछु भन्नु। प्रभुलाई हामीले पुकार्ने अनि प्रभुले हामीलाई सिकाउनुहुन्छ। प्रभुको अगाडि त्यसरी नम्र रूपमा प्रस्तुत हुने, मैले सबै जानेको छु भनेर हामी त्यसरी गऱ्यो भने त्यो चाहिँ के हो? घमण्ड हो है। अनि त्यो चाहिँ डरलाग्दो कुरा हो। र अर्को कुरा हामीले जान्ने कुरा के छ भन्दाखेरि, हामीले सर्वज्ञानी परमेश्वरको बारेमा हेर्दैछौँ। परमेश्वर चाहिँ वर्तमान, विगत, भविष्य सबै कुरा जान्नुहुन्छ। सबै कुरा परमेश्वरलाई थाहा छ कि अब यहाँबाट जस्तो उदाहरण तपाईँले के बुझ्नु भन्दाखेरि, अब हामी यहाँ सङ्गति सिक्दैपछि हामी को कता जान्छौँ, के गर्छौँ, त्यो सबै परमेश्वरलाई थाहा छ। तपाईँले कस्तो प्रकारले सोच्नुहुन्छ सबै कुरा परमेश्वरलाई थाहा छ क्या। अनि त्यो ज्ञान हेर्नु त अनि हामीले वर्णन गर्न सक्छौँ त? सक्दैनौँ नि त। कति अचम्म हेर्नु त। अब के एक सेकेन्डमा तपाईँले अब के सोच्नुहुन्छ पनि प्रभुलाई थाहा के। के कुरा खान गइरहनु भएको छ, के कुरा खानुहुन्न, तपाईँले कति पाइला आज दिनभरिमा हिँड्नुहुन्छ त्यो परमेश्वरलाई थाहा। अचम्म लाग्दैन? यस्तो अचम्म हो कि यो कुरालाई हामीले बयान गरेर सकिँदैन के भन्दा यो तपाईँहरूलाई पत्यार नलाग्ने जस्तो हुन्छ, तर बाइबलमा साँचो हो। तपाईँले कतिचोटि आँखा झिम्काउनुहुन्छ, प्राय मान्छेले हामीलाई थाहा हुँदैन है, यो झिम्काउने भनेर आँखा एउटा आँखा बन्द गर्ने भनेको होइन, आँखा मार्ने भनेको होइन है, आँखा झिम्क्याउने भन्छ नि, त्यो हामी चाहिँ यसो हेर्ने बेला आँखा झिमिक झिमिक चाहिँ गरिरहेका हुन्छौँ कि दिनमा कतिचोटि हामी गर्छौँ त्यो पनि परमेश्वरलाई थाहा। सर्वज्ञानी त्यत्तिकै भनेको होइन। सर्वज्ञानीको अर्थ के हुन्छ? सबै कुरा जान्ने। यस्तो कुरा छैन जो परमेश्वरलाई थाहा छैन कि। हाम्रो लागि नयाँ हुन्छ, ओहो मैले नयाँ कुरा सिकेँ, परमेश्वरलाई कुनै नयाँ छैन, किनकि ती सबै कुरा परमेश्वर जान्नुहुन्छ। र विशेष गरी मैले यहाँ बताउनु खोजेको मन लागेको चाहिँ भविष्यको बारेमा जान्नुहुन्छ। धेरै जस्तो हामी चाहिँ भविष्यको चिन्ता लिएर हामी दुखित हुन्छौँ कि, तर तपाईँको भविष्य परमेश्वरलाई थाहा छ। आमेन। त्यसै कारण त्यो भविष्यलाई समात्ने परमेश्वर चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ प्रियहरू। उत्पत्तिको पुस्तक हामी 15 अध्यायमा हेरौँ त, एकदमै महत्त्वपूर्ण छ है। धन्यवाद। उत्पत्तिको पुस्तक 15 अध्याय, 15 अध्यायको चाहिँ 13 देखि 15 हुन्छ। कसैले पाउने बित्तिकै अध्ययन गर्न सक्नुहुन्छ।
तब परमप्रभुले अब्रामलाई देशका मानिसहरूका कमारा कमारी हुनेछन् र 400 वर्षसम्म तिनीहरू थिचोमिचोमा पर्नेछन्।
4।
तर तिनीहरू जुन जातिका दास बन्नेछन् उनीहरूको पनि म इन्साफ गर्नेछु र पछिबाट तिनीहरू धेरै धन सम्पत्ति लिएर निस्किआउनेछन्। तँ चाहिँ आफ्ना पितृहरूकहाँ शान्तिसित जानेछस्। तेरो पुरो बुढेसकालसम्म तँ गाडिनेछस्।
आमेन। ल अब अगाडि हेर्नुहोस्, हुन्छ? ध्यान दिएर सुन्नुहोस् न, परमेश्वरले के भन्नुहुन्छ आब्रामलाई? तेरो सन्तान। जबकि यो 15 अध्यायमा आब्रामको सन्तान पनि भएन, आब्रामको सन्तान पनि भएको छैन के। 15 अध्यायमा परमेश्वरले कुरा गर्दै हुनुहुन्छ, तर आब्रामले सन्तान माग्दा माग्दा उनी थकित भएको अवस्था छ, सन्तान पनि भएको छैन। तर परमेश्वर के भन्नुहुन्छ? तेरो सन्तान चाहिँ धेरै भएर एउटा देशमा तिमीहरू जान्छौ। फेरि सबै कुरा नि खुलाउनु भएन है परमेश्वरले, मिश्र देश भनेर चाहिँ भन्नु भएन, किनकि सबै कुरा बताउन आवश्यक पनि छैन परमेश्वरले। तर उहाँले के भन्नुहुन्छ? तेरो सन्तान चाहिँ कुनै देशमा गएर 400 वर्षसम्म त्यहाँ बस्नेछन् र 400 वर्षपछि म त्यो देशको न्याय गरेर तेरो सन्तानलाई चाहिँ म फर्काएर ल्याउँछु भन्नुभयो। यो भनेको यो भविष्य देख्नुभएको होइन परमेश्वरले? कोही सक्छ यसरी भन्न? कोही सक्दैन। यो साई बाबा हो कि को हो? मैले यसो विचार गर्दा यो अलिकति मैले तपाईँहरूलाई अलिकति है त्यो बताउनु पर्ने। एकजना व्यक्तिले चाहिँ मैले पढेको थिएँ, मैले अहिले ठ्याक्कै बिर्सेँ, उहाँले के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि म कति 97 कति वर्षसम्म म बाँच्छु भन्नुभएको थियो कि, तर उहाँ त्यति वर्ष नबाँचेर मर्नुभयो कि। मान्छेले चाहिँ ट्राई गर्न खोज्छ क्या। अनि एकजना व्यक्तिले चाहिँ यो विशेष गरी अब नेपालमा राजा आउँछ, अब राज संस्था फर्केर आउँछ भन्दा यदि भएन भने यो 2080 साल हो कि 81 सालको, ठ्याक्कै मैले त्यो पनि फेरि बिर्सेँ, यो सरी मैले खालि बिर्सेँ बिर्सेँ भन्ने शब्द युज गरेँ। म आउँदो समयमा चाहिँ अलिकति स्पष्ट भएर अझै आउँछु। अनि त्यहाँ एउटा मैले त्यो भिडियो खोज्दै थिएँ, पाएन कि, मैले आफैले त्यो फेरि हेर्नको लागि राखेको थिएँ। त्यो व्यक्तिले के भन्दै थियो भन्दाखेरि पुरा भविष्यवाणी गरे जस्तो यो देशमा हिन्दू राज्य फर्केर आउँछ, जसरी भए पनि 2080 सालमा हुनुपर्छ, 2080 सालमा चाहिँ जसरी भए पनि हिन्दू धर्म आउँछ, राजा फर्किन्छ भनेर घोषणा गरेको थिए। भएन भने अझ यस्तो ग्यारेन्टीको साथ भनेको क्या, ल म यो काम कहिले पनि गर्दैन भनेर पुरा फुइँ हालेर बोल्नुभएको थियो कि त्यो व्यक्तिले। खोइ त अहिले त हामी त अब 83मा जान लागिसक्यो त, खोइ त आएको, खोइ त राज संस्था फर्किएको। त्यत्तिकै के त्यत्तिकै त्यही मैले भने भावनामा बग्ने के, वास्तविक कुरा मान्छे थाहा छैन तै पनि कति नै हो जसरी बोलिदिने के। तर यहाँ हेर्नुहोस् त, परमेश्वर सबै कुरा थाहा, उहाँले के भन्नुहुन्छ? तेरो सन्तान भएको पनि छैन तर हुनेवाला पनि उहाँले देखिसक्नुभयो। 15 अध्यायमा तपाईँले पढ्नु भएको छ, एकैचोटि 22 अध्यायमा। अब त्यति यो समयमा कति वर्ष पो भयो त, अझै धेरै वर्षपछि बल्ल परमेश्वरले सन्तान दिएपछि त्यही इसहाकबाट सन्तान धेरै हुने हो। अनि 75 जना मिश्र देशमा जान्छन् आब्रामको सन्तान होइन। पछि उनको छोरा इसहाक, इसहाकबाट याकुब, याकुबबाट 75 जना भएर चाहिँ मिश्र देशमा जान्छन्। थाहा छ नि तपाईँलाई, अनिकाल भएर। अनि त्यहाँ धेरै इजरायलीहरू बन्छन् त्यहाँ, लगभग लाखौँ इजरायलीहरू भएपछि परमेश्वरले 400 वर्षपछि मोसालाई प्रयोग गरेर त्यहाँबाट निकाल्नुहुन्छ कि। कस्तो जान्ने परमेश्वर, भविष्य जान्ने के, को कसले सक्छ के। अब अर्को कुरा अहिले तत्काल अहिलेको समयमा भइरहेको कुरा पनि म तपाईँलाई बताउँछु। प्रकाशको पुस्तक 13 अध्यायको 15 देखि 18 पद। प्रकाशको पुस्तक 13 अध्यायको पाउनुभयो? म पढिदिन्छु है, यो चाहिँ म तपाईँहरूको लागि पढिदिन्छु। प्रकाश 13 अध्यायको 15 देखि 18 पदसम्म। यो पनि भविष्यको विषयमा, अहिलेको समयमा जे हुँदैछ त्यो प्रभुले पहिले भनिदिनु भएको छ 2000 वर्ष अगाडि। हेर्नुहोस् है, यहाँ यसै लेखेको छ, त्यस पहिलो पशुको मूर्तिमा सास हालिदिने अनुमति त्यसलाई दियो, यस हेतुले कि पशुको त्यो मूर्ति बोल्न सकोस् र त्यस पशुको मूर्तिलाई नपुज्नेहरू मारिउन्। अनि त्यसले साना र ठुला, धनी र गरिब, फुक्का र कमारा सबैलाई तिनीहरूको दाहिने हात वा निधारमा छाप लगाउन लायो। त्यो छाप नभइकन कसैले पनि किनमेल गर्न नपाउने भयो। त्यो छाप चाहिँ त्यस पशुको नाउँ वा त्यसका नाउँको सङ्ख्या हो। बुद्धिमत्ता यसैमा छ, जसको समझ छ त्यसले त्यस पशुको सङ्ख्या जोडोस्, किनकि त्यो कुनै मानिसको सङ्ख्या हो र यो सङ्ख्या चाहिँ 666 हो। आमेन। परमेश्वरले यूहन्नाद्वारा 2000 वर्ष अगाडि भन्नुभएको कुरा। अब सुन्नुहोस् त, यूहन्नाको समयमा मूर्ति बोल्ने कुरा कोही सम्झिन सक्छ? मूर्ति बोल्ने अरे। त तपाईँले हेर्नुभयो भने आजको समयमा मूर्ति बोल्दैछ। के हो त्यो भनेको? रोबोट। परमेश्वरले हेर्नु त आजको दिन पनि प्रभुलाई थाहा छ क्या। मैले यो कुराहरू बुझ्दै गर्दा मेरो आँखाबाट आँसु आयो क्या। कस्तो अचम्मको परमेश्वर हुनुहुन्छ भनेर, सबै कुरा जान्ने के हुँदैछ संसारमा, भविष्य के हुन्छ एक एक थाहा छ के परमेश्वरलाई। अहिले तपाईँले हेर्नुभयो भने तपाईँले कतिपयले बुझ्नुहुन्न, तर अहिले पशुको छापको लागि सबै तयार भइरहेको छ। माइक्रोचिप्स अब मान्छेको होइन दिमागमा अनि हातमा चाहिँ त्यो माइक्रोचिप्स चाहिँ इम्प्लान्ट गर्न थालिसकेको अवस्था भइरहेको छ। तर यो घटना त परमेश्वरले 2000 वर्ष अगाडि नै भनिदिनु भयो। कसले भन्न सक्छ कि यस्तो कुरा? मेरो त आँखाबाट आँसु आयो। कस्तो अचम्मको परमेश्वर, सबै कुरा जान्ने के, सबै कुरा बुझ्ने के। त्यही कारण प्रभुले चाहिँ हामीलाई भन्नुभयो, सुन्नुहोस् है, तपाईँलाई मैले यो भन्नुको अर्थ के हो, तपाईँहरू पनि होसियारी हुनुहोस्। म पनि 100% परमेश्वरको वचनमा आधारित भएर म भन्न सक्छु, त्यो पशुको साप निश्चय छिट्टै आउँदैछ। अनि तपाईँले टाढा छ भन्नुभयो होला, होइन, अबको केही समयमा नै संसारमा तपाईँले देख्नुहुन्छ। अब ऱ्याप्चर भयो भने त हामीले देख्न पर्दैन, तर ऱ्याप्चर, हाम्रो ऱ्याप्चर प्रभु येशू आएर हामी उठाइएन भने त हामीले त्यो दिन देख्नुपर्छ। मान्छेको हातमा र निधारमा त्यो पशुको छाप लाउनुपर्छ। धेरै होइन, अबको समयमा, अबको मेरो विचारमा है, फेरि यो चाहिँ ठ्याक्कै मेरो विचारमा 4-5 वर्षभित्र, धेरै होइन, टाढा नसम्झिनुहोस्, 4-5 वर्षभित्र मान्छेले त्यो लाउने आउँछ प्रियहरू, धेरै होइन, टाढा छैन कि। त्यही कारण मैले धेरैलाई विदेश नजानुहोस् भनेर रोक्न थाल्छु कि। धेरैलाई मैले कोसिस गरेँ, किनकि मैले प्रभुको वचनबाट पढेर बुझेको कुरा हो प्रियहरू। किनकि प्रभुको वचन अलिकति पनि फेल खाँदैन कि। अनि विदेशमा त अनि कसरी त्यो छाप नभइकन त झन् कसरी खाना पाइन्छ क्या त्यहाँ? यहाँ नेपालमा त मैले कतिचोटि भन्छु, हाम्रो नेपालमा त यसो गाउँघरको बारीतिर पनि टिपेर धोएर खान सक्छौँ, टमाटर टिपेर खान सक्छौँ, काँक्रा टिपेर खान सक्छौँ, के अरे रुखको पातै टिपेर खायो भने नि बाँच्न सकिने अवस्था छ नि भोकले। तर विदेशमा तपाईँले केही पनि गर्न पाउनुहुन्न क्या, अझै खाडी मुलुकमा। अनि यो हुन्छ प्रियहरू, निश्चय 100% हुन्छ। यो चाहिँ मैले प्रभुको वचनलाई प्रयोग गरेर भन्दैछु। अनि हामी चाहिँ होसियारी हुनुपर्छ प्रियहरू। त्यही कारण विश्वासमा हामी बढ्ने हो। तपाईँहरू झर्को नमान्नुहोस्। हामी विश्वासमा तयारी भयो भने प्रभुले आउँदा हामी उठाएर लैजान्छौँ। बुझ्दै हुनुहुन्छ? कस्तो अचम्मको थाहा पाउने परमेश्वर हेर्नु त।
अहिले हेर्नुहोस् त, अहिलेको समयमा सबै कुरा भइरहेको छ। अब कतिपय कुरा तपाईँहरूले बुझ्नुहुन्न होला, तर पनि यति कुरा बुझ्नुहोस्, त्यो छाप हामीले लिनु हुँदैन। छिट्टो छिट्टो आइरहेको छ। मैले त यसो हेर्दा पुरा देखिरहेको छु कि आमामामा, ब्याङ्क क्र्यास भइरहेको छ, तपाईँले सुनको मूल्यहरू क्र्यास भइरहेको छ। अनि होइन, तपाईँले हेर्नुभयो भने अहिले मोबाइलबाट के अरे मोबाइलबाट पनि पैसा चोरी हुने, अनलाइनबाट पनि पैसा चोरी भइरहेको छ। भनेपछि के हो, यो सिस्टम आउनको लागि होइन। अनि यो कुरा परमेश्वरले पहिले देखेर भनिसक्नु भएको छ। तपाईँ र म चाहिँ होसियारी हुनुपर्छ। अब अन्तिम कुरा म तपाईँहरूलाई बताउँछु। अन्तिम पोइन्टमा परमेश्वरले तपाईँ र मेरो बारेमा जान्नुहुन्छ। आमेन। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो, तपाईँ र मेरो बारेमा परमेश्वरलाई सबै डिटेल थाहा छ। तपाईँ मेरो बारेमा जान्नुहुन्छ भने चाहिँ तपाईँलाई अझै त्यति विचार नहोला। तपाईँलाई याद छ, तपाईँ र मेरो यो दिमाग छ नि, यो दिमागको नसा, यो दिमागको नसालाई सारा पृथ्वीमा कति धेरै फन्का लाउन सकिन्छ, 5 चोटि हो कि 7 चोटिसम्म फन्का लाउन सकिन्छ भन्ने सुनेको थिएँ। यो हाम्रो दिमागको नसाहरू त्यति लामा हुँदो रहेछ, त्यो सानो त्यो हुन्छ नि यो ब्रेनको त्यो नसाहरू हेर्नु त। परमेश्वरले मलाई तिम्रो बारेमा थाहा छ भन्नुको अर्थ त्यो हो, सबै कुरा थाहा छ। योभन्दा अगाडि हामीले हेऱ्यौँ नि मत्ती 10 अध्यायको 30 तिमीहरूको कपाल पनि गन्ती भएका छन्, तिमीहरूका शिरहरू पनि गन्ती भएका छन्। आमेन। यो कपाल पनि कुनै फुलेर झर्ने पनि हुन्छ, कुनै रहिरहने पनि हुन्छ, तर परमेश्वर के भन्नुहुन्छ, सबै मलाई थाहा छ। अनि अचम्मको परमेश्वर हुनुहुन्छ प्रियहरू है। सबैभन्दा खुसीको मलाई म आफैलाई एउटा खुसी लाग्ने कुरा के हो थाहा छ? त्यो व्यक्ति मैले चाहन्छु जसले चाहिँ मेरो मनको कुरा बुझोस् भन्ने। अनि त्यसै कारणले गर्दा जीवनसाथी दिनुभएको नि त। अनि कहिलेकाहीँ चाहिँ यी बुढाबुढीले पनि एउटाले अर्काको कुरा हामी बुझ्दैनौँ क्या। मैले एउटा सोध्छु, श्रीमतीले अर्को सोध्छ भन्ने हुन्छ नि होइन। अनि हाम्रो प्राय समाजमा अहिले धेरै डिभोर्स हुने कारण पनि एउटा कारण के हो थाहा छ? श्रीमानले श्रीमतीको कुरा बुझ्दैन, श्रीमतीले श्रीमानको कुरा बुझ्दैन। दुईटैले आफ्नो इच्छा खोज्छन् अनि झगडा गर्छन्। तर चिन्ता नगर्नुहोस्, परमेश्वरले चाहिँ तपाईँ र मेरो मनको कुरा बुझ्नुहुन्छ। आमेन। तपाईँलाई बुझिदिने, तपाईँको पीर बुझिदिने, तपाईँलाई जानिदिने सबै कुरा प्रभुलाई थाहा छ प्रिय। कोही छ र कोही छ ल, यो जस्तो तपाईँले के चाहनुहुन्छ? म मेरो श्रीमतीदेखि किन खुसी हुन्छु थाहा छ? किनकि मेरो श्रीमतीले मेरो कुरा बुझिदिनुहुन्छ कि। अब डियर अब रिसाउनु भयो उहाँलाई थाहा हुन्छ, अब मेरो डियर खुसी हुनुभयो उहाँलाई थाहा छ। तर त्योभन्दा पनि धेरैभन्दा धेरैभन्दा धेरै सबै कुरा जान्ने चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ। त्यही कारण हामी गीत गाउँछौँ नि, हाम्रो पीरलाई बुझिदिने प्रभु येशू हुनुहुन्छ। साँच्चै तपाईँको पीरलाई बुझ्नुहुन्छ। तपाईँ कुन अवस्थामा भएर जाँदै हुनुहुन्छ, तपाईँको हृदयमा के कुरा खेलिरहेको छ, एक एक कुरा परमेश्वर जान्नुहुन्छ कि। मात्र हामीले देख्दैनौँ प्रियहरू, किनकि यो पापको संसार भएर हामीले पाप गरेको कारणले गर्दा परमेश्वरले विश्वासद्वारा नै धर्मी तुल्याउने एउटा बाटो बनाउनु भएको, किनकि हामी यति घमण्डी छौँ, नत्र आमान्य सामान्य देख्न पाइन्थ्यो। तर हाम्रो घमण्डले नै विश्वासद्वारा हामीले धर्मी ठहरिने परमेश्वरले यो नियम दिनुभयो। तर प्रियहरू, हामीले बिर्सिनु हुँदैन, तपाईँको एक एक कुरा प्रभुलाई थाहा छ। मलाई हाम्रो यो चर्च बनाउँदा मैले कसैलाई, अब मेरो श्रीमतीलाई त भन्ने कुरा भइहाल्यो होइन, तर अरूलाई चाहिँ मैले यसो हाम्रो ट्रस्ट चाहिँ हालेको थिएन कि चर्चको माथि। गर्मीमा यति, अब गर्मी आएपछि त म त एकदमै अत्तालिने कि यो गर्मीमा कसरी सहन सक्ने होला, त्यो ढलान अझै यो टिनभन्दा बढी तात्दो रहेछ। बरु टिन दिनभरि तात्यो भने रातमा चाहिँ एकैचोटि सेलाउँछ कि, तर यो ढलान त पुरा तातिरहन्छ क्या, यति पोल्ने आमामामामा।
अनि मैले प्रभुलाई भने, प्रभु यो कहिले बनाउने होला, यो यस्तो इच्छा छ। एकदम सोच्दा सोच्दा होइन, अब मान्छेहरू अब यो मान्छेले होइन पैसाको लागि मिनिस्ट्री गर्यो भन्ने पनि मान्छेले सोध्छन् होला, कस्तो लाग्छ नि त। तर सबै कुरा त परमेश्वर जान्नुहुन्छ नि त त्यो कुरा। अनि सोच्दै गर्दा चाहिँ मेरो आँखाबाट आँसु बग्यो कि। अनि यो समस्या त प्रभु तपाईँले देख्नुहुन्छ, हामीलाई यो चाहिरहेको छ होइन, पैसाको अभाव पनि भइरहेको थियो। अब मान्छेले सधैँ हुन्छ जस्तो हुन्छ, अब मान्छेले अनेक देख्छन् के। अनि तर परमेश्वरले सबै कुरा मेरो त्यो कुरा देखिरहनु, मैले कसैलाई पनि भनेको थिएन। तर एक दिन के भयो भन्दाखेरि त्यहाँ हाम्रो घरमा अनि मैले चाहिँ चिन्ता गरेर त्यो विशेष गरी है माथि ट्रस्ट आफ्नो चर्चमा होइन, त्यो ट्रस्ट हालेर विश्वासीहरूलाई पनि शीतल हुन्छ, हामीलाई पनि शीतल हुन्छ भनेर त्यो सोचिरहेको, तर मैले भनेको थिएन। अनि एकजना भाइ आउनुभयो, एकजना सरसँग हाम्रो घरमा आउनुभयो होइन, अनि पाहुनाको रूपमा हामीले स्वागत गऱ्यौँ। अनि त्यो भाइले यसो माथि हेरेर भन्नुभयो, ए माथि त यसो माथि त एउटा के ट्रस्ट चाहिन्छ जस्तो लाग्यो दाइ भनेर भन्नुभयो क्या। नवीन भाइ तपाईँले चिन्नुहुन्छ, अमर भाइ के। अनि उहाँले त्यसरी भन्नुभयो, अनि पछि त उहाँले सहयोग गर्नुभयो क्या। हालेलुया। हेर्नु त, मैले भनेको होइन नि त, तर परमेश्वरले त्यसरी चाहिँ अनि मन खोलिदिनु भयो। किनभने तपाईँको पीरलाई, तपाईँको हृदयको कुराहरूलाई परमेश्वर बुझ्नुहुन्छ अनि जवाब दिने परमेश्वर हुनुहुन्छ। हालेलुया। अहिले पनि तपाईँ कुन अवस्था भएर जाँदै हुनुहुन्छ होइन, तपाईँको हृदयमा के के चिन्ता छ, के के को बारेमा तपाईँले सोचिरहनु भएको छ, परमेश्वर सबै कुरा जान्नुहुन्छ। अनि परमेश्वरको अगाडि चाहिँ ओपन हुनुपर्छ है, हामीले आफ्नो मनको कुरा खोल्नुपर्छ। प्रभु यो सबै कुरा तपाईँलाई थाहा छ, तपाईँ जान्नुहुन्छ, मेरो जीवनमा नयाँ काम गर्नुहोस् भन्नुपर्छ कि परमेश्वर। अनि परमेश्वरले काम गर्नुहुन्छ। अनि यति माया गर्ने परमेश्वरलाई पनि मान्छेले छोडेर हिँड्छन् कि कोही छ र? प्रभुले के भन्नुहुन्छ होइन, मैले विशेष गरी धेरैचोटि सान्त्वना पाएको वचन त यो वचनबाट, यशायाह 39:15 र 16 पद, के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र? आफूले जन्माएको बालकलाई त्यसले टिठ्याउँदैन र? त्यसले बिर्सन पनि सक्छ, तर म तँलाई बिर्सन सक्दैन। अनि के हत्केलामा खोपेर राखेको छु भन्नुहुन्छ कि परमेश्वरले। हालेलुया। हेर्नुहोस् त, अनि परमेश्वरले यति धेरै वास्ता गर्नुहुन्छ, तपाईँको उठाइ र बसाइ तपाईँ र मेरो जान्नुहुन्छ, हाम्रो सोचाइ जान्नुहुन्छ, हाम्रो मन बुझिदिने परमेश्वर हुनुहुन्छ। अनि यति माया गर्ने परमेश्वरबाट हामी किन भागिरहेछौँ त? अन्तिममा हामी पढौँ त है, भजन सङ्ग्रह 139 नम्बरको 1 देखि 4 पदसम्म। भजन सङ्ग्रह पाउनुभयो? कसैले पढिदिन सक्नुहुन्छ?
कतिको?
139 नम्बरको
कति?
1 देखि 4।
हे परमप्रभु, तपाईँले मेरो पारख गर्नुभएको छ अनि मलाई चिन्नुहुन्छ। तपाईँले मेरो बसाइ र मेरो उठाइ जान्नुहुन्छ। टाढैबाट मेरो विचार बुझ्नुहुन्छ। तपाईँले मेरो बाहिरी जवाई र मेरो सुताइ स्पष्टसँग जान्नुहुन्छ र मेरा सबै आचरणहरूसँग तपाईँ परिचित हुनुहुन्छ। मेरो जिब्रोमा कुनै कुरा आउनु अघि नै हे परमप्रभु, तपाईँले त्यो सम्पूर्ण रूपले जान्नुहुन्छ।
हुन्छ, म पढ्छु फेरि है, धेरै धन्यवाद। हे परमप्रभु, तपाईँले मेरो पारख गर्नुभएको छ अनि मलाई चिन्नुहुन्छ। कसरी चिन्नुहुन्छ हेर्नुहोस् है परमेश्वरले। तपाईँले मेरो बसाइ र मेरो उठाइ जान्नुहुन्छ, टाढैबाट मेरो विचार बुझ्नुहुन्छ। मैले त्यत्तिकै भनेको होइन है, तपाईँले मेरो विचार बुझ्नुहुन्छ, तपाईँले मेरो बाहिरी जवाई र मेरो सुताई स्पष्टसँग जान्नुहुन्छ र मेरा सबै आचरणहरूसँग तपाईँ परिचित हुनुहुन्छ। मेरो जिब्रोमा कुनै कुरा आउन अघि नै, भन्नुको अगाडि, भन्नुको अर्थ तपाईँ र मैले बोल्नुभन्दा अगाडि नै के के बोल्छ भन्ने परमेश्वरलाई थाहा।
हे परमप्रभु, तपाईँले त्यो सम्पूर्ण रूपले जान्नुहुन्छ। तपाईँले मलाई अघि र पछि घेर्नु भएको छ र आफ्नो बाहुली ममाथि राख्नु भएको छ। यस्तो ज्ञान मेरो निम्ति साह्रै आश्चर्यपूर्ण छ। यो प्राप्त गर्नु मेरो निम्ति अति गाह्रो छ। त्यही कारण मैले भने नि त, हेर्नुहोस् त, दाउदले यहाँ भन्नुहुन्छ, के भन्नुहुन्छ? यस्तो ज्ञान चाहिँ अति आश्चर्यपूर्ण होइन र? तपाईँलाई आश्चर्य लाग्दैन? केही बोल्नु न त, आश्चर्य लाग्दैन? तपाईँले बोल्नुभन्दा अगाडि नै परमेश्वरलाई थाहा। तपाईँको सुताइ जान्नुहुन्छ, उठाइ जान्नुहुन्छ, सबै कुरा जान्ने होइन? कसले जान्न सक्छ यति कुरा? कोही छ र यस संसारमा? तर अब्राहम, इसहाक, याकुबका परमेश्वर, दाउदका परमेश्वर, शद्रक, मेशक, अबेदनगोलाई आगोबाट बचाउनु हुने परमेश्वर, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरले तपाईँ र मलाई जान्नुहुन्छ, तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। अनि विशेष गरी मैले तपाईँलाई उत्साह दिन लागेको चाहिँ, मैले तपाईँलाई धेरैचोटि भनेको छु, निराश नहुनुहोस् क्या। हामी निराश हुन्छौँ। क्रिस्चियनमा चाहिँ विश्वासीहरू चाहिँ हामी धेरै जस्तो निराश हुन्छौँ। किन निराश हुन्छौँ थाहा छ? परमेश्वरले मलाई चिन्नुहुन्छ, मेरो कुरा बुझिदिनुहुन्छ भन्ने कुरा जब हामीले त्यो कुरा बिर्सिन्छौँ नि हामी निराश हुन्छौँ। तपाईँको मन बुझिदिने, पीर बुझिदिने प्रभु हुनुहुन्छ प्रियहरू। मात्र तपाईँले के गर्नुहोस्, तपाईँको पीर चिन्ता प्रभुलाई भन्नुहोस् के, प्रभुले सहायता गर्नुहुन्छ। आमेन, आमेन। सर्वज्ञानी भन्नाले चाहिँ विशेष गरी हामी सबै धेरै कुरा हेऱ्यौँ, तर एउटा कुरा आज म तपाईँहरूले सम्झेको चाहन्छु, त्यो चाहिँ के हो भन्दाखेरि तपाईँको भित्री मनको कुरा पनि परमेश्वर थाहा छ। त्यही कारण फेरि पाप गर्दा पनि डराउनुपर्छ। अस्ति मैले भने नि, भित्र मनमा लोभको कुरा छ भने परमेश्वरलाई पहिले थाहा, भित्री मनमा व्यभिचारको कुरा छ भने त्यो परमेश्वरले जान्नुहुन्छ, भित्री मनमा डाहाको कुरा छ भने त्यो पनि परमेश्वरले, कसैलाई थाहा हुँदैन नि त्यो भित्री कुरा त, कोहीले नाप्न सक्छ र मनको कुरालाई? तर परमेश्वरले सबै कुरा थाहा छ। परमेश्वरको डर राख्ने, परमेश्वरलाई तपाईँको पीर र मेरो पीर भनौँ, किनकि नयाँ काम गर्ने परमेश्वर हाम्रो जीवनमा नयाँ काम परमेश्वर गर्न चाहनुहुन्छ। हामी उहाँको छोराछोरी हौँ। उहाँले आफ्नो रगतले हामीलाई किन्नुभएको छ। आमेन। हुन्छ, हामी समय प्रार्थना गर्नेछौँ।